भक्तवत्सल भगवानको। अब यसरी बद्री विशाल भगवानले नारायण प्रभु परमात्माले नारदजीलाई यो सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै श्रवण गराउनु भएको। आज त्यही पुण्य प्रसङ्ग भारतको नैमिषारण्य नामरेको क्षेत्रमा बसेर त्यहाँ जति पनि ब्राह्मणजनहरू हुनुहुन्थ्यो, जसले हजार वर्षसम्म गरिरहँदाखेरि पनि पुरा नहुने खालको यस्ता ठुला ठुला यज्ञ अनुष्ठानहरू गरेर बसिरहनु भएको थियो। त्यही यज्ञका बीचमा परमहंस महाराज श्री सुतजी तीर्थयात्रा गर्दै गर्दै घुम्दै घुम्दै त्यहाँ आउनुभएछ। अनि उहाँलाई पनि उच्च आसनमा राखेर सम्पूर्ण त्यहाँ ऋषिमुनिहरू ब्राह्मणजनहरूले बडो स्वागत गर्नुभयो, बडो पूजा गर्नुभयो, अर्चना गर्नुभयो, वन्दना गर्नुभयो। अनि त्यस पछाडि प्रश्न गर्न लाग्नुभयो, हे गुरुदेव, हजुर भनेको त परम अनन्य व्यास महाराजका शिष्य हुनुहुन्छ, जबकि सम्पूर्ण अज्ञानको कारणले गर्दाखेरि यो संसारमा जीवले जसले राम्रा शुभ कर्महरू गर्न सकेका छैनन्, त्यस्ता कर्महरूबाट जो वञ्चित भएर रहेका हुन्छन् त्यस्ता जीवको कल्याण गर्नका लागि हजुरको यहाँ अवतार हुन्छ भने हे प्रभु, अब योभन्दा अगाडिका यी पावन प्रसङ्गहरू पनि हामीलाई बताइदिनुहोस् भनेर सुतजी महाराजसँग शौनक आदि नाम भएका 88,000 ऋषिमुनिहरूले त्यहाँ प्रश्न गर्न लाग्नुभयो। आज तिनै प्रश्न भगवानका मुखारविन्दबाट जुन अब पुरुषोत्तम नामरेको जुन व्रतको महिमाको कारणले गर्दा ती दृढधन्वा नामरेका राजा पूर्व जन्ममा एउटा ब्राह्मणको कुलमा रहेर र उहाँले यसरी भगवत चिन्तनहरू गर्दै गर्दा मुक्ति हुनुभएको थियो भनेर यो सारा प्रसङ्गहरू चाहिँ यहाँ वर्णन गरेर सुनाउन लाग्नुभयो। अनि अब त्यस पछाडि भन्नुहुन्छ, दृढधन्वा नामरेका राजाले वाल्मीकि नामरेका जुन महाराजलाई गएर प्रश्नहरू गर्दै अथवा जमला हात गरेर स्तुति वन्दनाहरू गर्दै भन्न लाग्नुभयो, हे प्रभु, अब हजुरले त्योभन्दा अगाडिका जुन प्रसङ्गहरू जति पनि छन्, अब यो भगवान पुरुषोत्तम प्रभु परमात्माको पूजाको विधान अब कस्तो कस्तो नियम र आचरणमा रहेर व्रतीहरूले यो व्रतहरू गर्नुपर्दछ, त्यो मलाई सुन्ने इच्छा छ प्रभु, त्यो मलाई हजुरले विस्तारपूर्वक वर्णन गरेर सुनाइदिनुहोस् भनेर यसरी दृढधन्वा नामरेका महाराजले गएर ऋषिका नजिकमा जमला हात जोडेर अनि त्यहाँ गएर प्रश्नहरू गर्न लाग्नुभयो, हे वाल्मीकि मुनि, हजुर भनेका ऋषिहरूमा बडो श्रेष्ठ हुनुहुन्छ, अनि हजुर भनेको त सम्पूर्ण ज्ञानी हुनुहुन्छ र सम्पूर्ण बुद्धिमान हुनुहुन्छ, सम्पूर्ण जीवात्माहरूलाई चाहिँ सुखको अनुभूतिहरू प्राप्त गराउनका निमित्त हजुरको यो पृथ्वी तलमा अवतार भएको छ। अब मलाई यो सम्पूर्ण ज्ञानका कुराहरू हजुरले वर्णन गरेर श्रवण गराइदिनुहोस्। मोक्षको चाहना गर्नेवाला व्यक्तिले के कस्ता कर्महरू गरेर जीव गति मुक्तिहरू हुन सक्दछन् त्यसको बारेमा पनि मलाई वर्णन गरेर सुनाइदिनुहोस्। अघि हजुरले भन्नुभयो नि, एउटा पुरञ्जन नाम गरेका राजा जस्ता ब्राह्मणको जुन प्रसङ्ग पनि वर्णन गरेर सुनाउनु भयो र यता एउटा कानपुरमा रहनेवाला कन्याकुब्ज नामरेको जुन सहरमा बस्नेवाला जो ब्राह्मण हुनुहुन्थ्यो, ती ब्राह्मणले आफ्नो सन्तानप्रति सदैव आसक्त भएर रहँदाखेरि पनि उहाँले अन्तिममा भगवान नारायणको नाम उच्चारण गर्दाखेरि ती मुक्त भएर गएका अजामिल नामरेको जो ब्राह्मण जस्ता एउटा ब्राह्मण मुक्त भएर गए भनेर ती सारा प्रसङ्ग वर्णन गरेर सुनाउनु भयो। अब योभन्दा अगाडिका प्रसङ्गहरू म सुन्न चाहन्छु भनेर यसरी सोधिसकेपछि अब वाल्मीकि नामरेका महाराज भन्नुहुन्छ, हे दृढधन्वा, हे राजन, हजुर बडो ज्ञानी हुनुहुन्छ। अब हजुरलाई म योभन्दा अगाडिका जुन प्रसङ्गहरू वर्णन गरेर सुनाउँदछु, एकाग्र चित्त भएर सुन्नुहोस् भनेर यो अगाडिको प्रसङ्गहरू त्यहाँ वर्णन गरेर सुनाउनु लाग्नुभयो। जसले मोक्षको कामना गर्दछन्, जसले यो संसारमा अनेक प्रकारका भयले रहित भएर रहन चाहन्छन्, अनेक प्रकारका धन सम्पत्तिहरूद्वारा परिपूर्ण भएर र त्यसमा अनेक प्रकारका सुखका जीवनहरूलाई आफूले ज्ञापन गर्न चाहन्छन् भने त्यस्ताले भगवान श्री पुरुषोत्तमको जुन पूजा गर्नुपर्दछ र त्यस्ता प्रकारका व्यक्तिहरूले जस्तो जस्तो कामना भावनाहरूलाई लिएर आफ्नो भगवानको इष्टदेवताको उपासना आराधना गर्दछन् भने ती कामनाहरू पूर्ण हुन्छन्। पुरुषोत्तममासोऽयं कथं कार्यो मुमुक्षिभिः कीदृशं तस्य पूजां च किं दानं को विधुर्मुने। त अब त्यहाँ उहाँले के सोध्नुभयो भने अब यो पुरुषोत्तम भगवानको पूजा कसरी गर्ने र पूजाको विधान के छ र के कसरी गर्दाखेरि त्यो जीवात्माहरूले सजिलैसँगले गति र मुक्तिहरू प्राप्त गर्न सक्दछन्, अब त्यसमा के के दानहरूको विधिहरू बताएको छ। अनि हजुर भनेका त सम्पूर्ण चराचर जगतका मालिक हुनुहुन्छ, अब मलाई यो सम्पूर्ण वृत्तान्त हजुरले वर्णन गरेर सुनाइदिनुहोस् भनेर यसरी सोधिसकेपछि अब वाल्मीकि नामरेका महाराज, दृढधन्वा नामरेका जुन महाराज हुनुहुन्छ, उहाँलाई यो प्रसङ्गहरू वर्णन गर्दै भन्नुहुन्छ कि हे राजन, तपाईँले बडो कल्याणको कारक जुन प्रश्न गर्नुभयो, सम्पूर्ण चराचर जगतलाई मुक्त गर्नेवाला जुन भगवान पुरुषोत्तम प्रभु परमात्माको जुन महिमा हो त्यो मलाई बताइदिनुहोस् भनेर जुन हजुरले सोध्नुभयो, हजुरलाई धन्य छ, धन्य हुनुहुन्छ हजुर। अब त्यसै कारणले गर्दाखेरि अब म तपाईँलाई यो एउटा प्रसङ्गहरू वर्णन गरेर सुनाउँदछु, सुन्नुहोस् भनेर अब यो भगवान पुरुषोत्तमको प्रसङ्गहरू वर्णन गरेर सुनाउन लाग्नुभयो। एउटा पूर्व जन्ममा तपाईँ यो सुदेव नामरेको जुन श्रेष्ठ ब्राह्मण हुनुहुन्थ्यो, छोराहरूले रहित भएर यसरी भगवानसँग पत्तै नपाइकन चाहिँ बडो कठोर तपस्याहरू गर्दै गर्दै पुरुषोत्तम महिनाको समयमा एक महिनासम्म तपाईँ यसरी जलमा रहेर अथवा अनेक प्रकारका दुःख कष्ट आदिहरूलाई सहेर भोक प्यासले रहित भएर अनौठा भगवान श्री हरिको उपासना आराधनाहरू गर्दै गर्दै त्यहाँ बस्नुभयो। त हे तपोनिधि, अब त्यो कुरो म हजुरलाई वर्णन गरेँ भन्दाखेरि प्रभु मैले त त्यो हजुरले जति पनि मेरो पूर्व जन्मको वृत्तान्तहरू वर्णन गरेर सुनाउनु भएको थियो नि, अब मैले त जानिनँ मैले कसरी ती भगवान पुरुषोत्तमको पूजा मबाट कसरी भयो त, अनि कसरी भगवान प्रसन्न भएर मलाई यस्तो आज अतुल शक्तिले युक्त भएको वरदान दिनुभयो त, त्यो मलाई थाहा भएन प्रभु। अब मलाई पुनः यो सारा प्रसङ्गहरू वर्णन गरेर सुनाइदिनुहोस् भनेर यसरी सोद्धा वाल्मीकि नामरेका महाराज भन्नुहुन्छ, जबकि भगवानको पूजा आराधना गर्नका लागि सबैभन्दा पहिले बिहानको ब्रह्म मुहुर्तमा उठ्नुपर्दछ। 4 बजेदेखिको जुन समय, सूर्य उदय हुनुभन्दा अगाडिको जुन समय अथवा सूर्य उदय हुनुभन्दा 1 घन्टा पहिलेको समयलाई ब्रह्म मुहुर्त भनेर भनिन्छ। अनि त्यस्तो ब्रह्म मुहुर्तमा उठेर भगवानको यो पवित्र पावना भक्तिले युक्त भएका अब कार्यहरू गर्नका निमित्त आफू तयारी हुनुपर्दछ। अनि अब बिहान उठिसकेपछि आफ्ना घरबाट नैऋत्यपट्टिका कोणमा जल लिएर जानुपर्छ र त्यहाँ गएर आफ्ना नित्य झाडा पखाला आदिको जुन कार्यहरू जो गर्नुपर्ने हो, नैऋत्यपट्टिका कोणमा गएर जल लिएर जानुपर्दछ। अनि अब त्यहाँ गएर सम्पूर्ण आफ्नो शरीरको मल विकारहरू त्यसलाई त्यहाँ आफूले त्याग्नुपर्दछ। अनि पुरुषोत्तम महिना जब हुन्छ त्यतिखेरसम्म सबै सधैँभरि आफूले आफ्ना घरहरूबाट टाढा गएर नैऋत्यपट्टिका कोणमा गएर सधैँभरि आफ्ना मल मूत्र आदिहरू विकारहरूलाई त्यसलाई त्याग गर्नुपर्दछ। बिहानको समयमा अब हामीले यसरी आफ्ना मल विकार आदिहरूलाई त्याग गर्न भनेर तत्पर भइरहेका छौँ भने त्यस्ता बेलामा कानमा पहिले जनै सिउरिनुपर्छ, जनै हुनेले। अनि अब कानमा जनै बेरेर, किनभने नाभिभन्दा तल कटेको यसरी आफू झाडा पखालाहरूमा जाँदाखेरि त्यो जनैको शिखा अशुद्ध हुन्छ, अनि जनैलाई कानमा बेर्नु पर्दछ। अनि त्यो बिहानको समय छ भने उत्तरपट्टि मुख फर्काएर जुन झाडा पखालाहरू गर्ने, अनि बेलुकाको जुन समय छ भने दक्षिणपट्टि मुख फर्काएर आफू दक्षिणपट्टि मुख बनाएर अनि अब ती सारा कर्महरूलाई चाहिँ त्याग गर्नुपर्दछ। अनि यो पुरुषोत्तम नाम गरेको जुन भगवानको जुन व्रतहरू गर्दाखेरि सेवा व्रत नै सबैभन्दा ठुलो कर्म हो भनेर भगवान पुरुषोत्तमप्रति बडो भाव भक्तिद्वारा चाहिँ भगवानको आराधना गर्नुपर्दछ। अनि अब त्यस्ता बेलामा कुनै एउटा वस्त्र आदिहरूले आफ्नो शरीरलाई ढाकेर जानुपर्दछ। अनि त्यो बेलामा आफ्ना सम्पूर्ण आँखा, नाक, मुख, कान आदिहरूलाई बन्द गरेर र आफूले जो नित्य गर्नुपर्ने दिशा पिसाब आदिको जुन कार्यहरू त्यो गर्नुपर्दछ। र यदि सूर्य अस्तय भएपछि चाहिँ हामीले यस्ता झाडा पखाला आदि कर्महरू गर्न लागेका छौँ भने दक्षिणपट्टि मुख भएर त्यो झाडा पखालाहरू गर्नुपर्दछ। अनि त्यस पछाडि शुद्ध माटोद्वारा मृत्तिका लेपनहरू गर्नुपर्दछ। र त्यस्तो बेलामा त्यो व्रत गर्नेवाला व्रती नारी अथवा पुरुषहरूले कुनै पनि प्रकारको झन्झट नमानिकन अनि शुद्ध जलहरूद्वारा आफ्नो मुखहरूलाई चाहिँ कुल्ला गर्नुपर्दछ।
र त्यसै गरी अब सम्पूर्ण मुखको दुर्गन्ध आदिहरूलाई नष्ट गर्नका निमित्त र आफ्नो शरीरको शुद्धिकरण गर्नका निमित्त धेरै धेरै विधि विधानहरू बताइएका छन्। अनि अब त्यो मृतिका लगेर आफ्ना शौच स्थानहरूमा गएर जुन एकपल्ट लिङ्गमा, अनि यसै गरी 5 पल्ट देब्रे हातहरूमा र 3 पल्ट दुवैवटा हातहरूमा, 10 पल्ट पैतालाहरूमा, 14 पल्ट सम्पूर्ण अङ्गहरूमा, यस्तै प्रकारले जुन मृतिका भनेको माटोहरूद्वारा चाहिँ आफ्नो शरीरलाई शुद्धिकरण गर्नुपर्दछ। दुईटै पैतालाहरूमा पनि यो माटोहरूद्वारा मृतिकाहरू लेपन गरेर आफ्नो शरीरलाई शुद्धि गर्नु। अनि दुईटै हातहरूलाई राम्रोसँगले त्यहाँबाट सफा गर्नुपर्दछ। अनि कुनै पनि यस्ता तीर्थ आदिहरू छन् भने त्यस्ता तीर्थहरूमा शौच आदि कर्महरू गर्नु पर्दैन। यदि तीर्थस्थलमा गएर नै यसरी शौच सन्ध्या आदि कर्म गर्नु पर्यो भने अनि त्यस ठाउँमा बगिरहेका तीर्थहरूमा गएर डुबेर घाँटीसम्म अथवा कम्मरसम्म आउने जो गहिराईमा पुगेर स्नान आदि कर्महरू गर्नुपर्दछ। त्यतिखेर अब आफ्नो मुखको सम्पूर्ण यो दुर्गन्ध हो त्यसलाई चाहिँ नष्ट गर्नका लागि पहिले आफूले त्यसरी 16 पल्ट अनि कुल्ला गर्नुपर्दछ। दिशा पिसाब आदि कर्म गरेपछि 16 पल्ट कुल्ला गर्नुपर्दछ। अनि त्यस पछाडि अब दतिउन गर्नुपर्दछ, किनभने 12 अम्मल अथवा 4 अम्मल लम्बाइ भएको बयरको होस् अथवा अपामार्गको होस् दतिउनलाई लिएर अब दतिउन गर्नुपर्दछ। आयुर्बलम यशो वर्चम प्रजा पशुनि च ब्रह्म ज्ञानम च मेधांसि तन्नो देहि वनस्पति। किनभने यो मुखको सारा दुर्गन्ध आदिहरूलाई नष्ट गर्नका निमित्त अपामार्गको अथवा बयरको किरा नलागेको बडा सग्लो यस्तो प्रकारको 12 अम्मल लामो दतिउन हो त्यो लिनुपर्दछ। त्यसको गोलाइ मोटाइ भनेको कान्छी अम्ला जत्रो हुनुपर्दछ। अनि अब त्यसलाई लिएर त्यसको टुप्पोमा चाहिँ अलिकति कुच्याएर अब त्यसले दतिउन अथवा दाँतहरूलाई सफा गर्नुपर्दछ। र आइतबार यदि परेको छ भने चाहिँ त्यो दतिउन गर्नु हुँदैन, किनभने आइतबारका दिन त्यो अमला आदि गरेको र यी दतिउनहरू गर्न त्यति राम्रो हुँदैन। किनभने आइतबारमा दतिउन लगाउँदाखेरि आफूले गरेका सम्पूर्ण कर्महरू पनि त्यो नष्ट भएर जानेछन्। त्यसले गर्दाखेरि यसरी बिहानै उठेर आफूले नित्य कर्महरू गर्दै गर्दै अब यो दतिउन आदिको जुन कर्म हो त्यो गर्नुपर्दछ। त्यस पछाडि गएर कुनै सागरहरूमा अथवा बगेका नदीहरूमा गएर कुनै तीर्थहरूमा गएर स्नान आदि कर्महरू गर्नुपर्दछ। अनि तीर्थहरूमा गएर स्नान आदि कर्महरू गरेपछि हातमा जलहरू लिएर देवताहरूलाई चाहिँ तर्पणहरू गर्नुपर्दछ। यसै गरी नित्यप्रति आफ्ना नदीहरूमा स्नान गरिसकेपछि त्यही ठाउँमा बसेर आफ्ना पितृगणहरूलाई त्यहाँलाई स्मरण गर्दै गर्दै तर्पण आदिहरू कर्महरू गर्नुपर्दछ। अथवा कुनै कुवामा, कुनै पँधेरामा, कुनै धारामा गएर पनि हामीले स्नान आदि कर्महरू गरेका छौँ भने त्यस्ता ठाउँमा, कुनै पोखरीहरूमा, त्यस्ता ठाउँमा पनि गएर हामीले स्नान गरेका छौँ भने त्यहाँ पनि नित्यप्रति आफ्ना देवदेवताहरूलाई चाहिँ तर्पणहरू दिनुपर्दछ। र यो भनेको बिहान ब्रह्म मुहुर्तको समयमा उठेर पहिले बिहानको समयमा स्नान आदि कर्महरू गरेर यसरी पूर्वपट्टि मुख भएर चाहिँ तर्पण आदि कर्म गर्नु। अनि नुहाइसकेपछि अब फेरि मध्याह्नको जुन समय हुन्छ त्यो बेलामा पनि यो स्नानको विधिहरू बताएको छ। अनि अब बेलुकाको जुन समयहरू हुन्छ त्यो बेलामा पनि यो 3 पल्टसम्म यो स्नान आदि र मन्त्र जपहरूको विधिहरू बताइएको छ। अब त्यो नुहाइसकेपछि नयाँ शुद्ध सेता वस्त्र कपडाहरूलाई धारण गर्नुपर्दछ। तल माथि सारा कपडाहरूलाई धारण गरेर अनि काँधमा सेता गुम्छाहरू धारणा गर्नुपर्दछ। अनि त्यस पछाडि पवित्र ठाउँमा गएर बस्नुपर्दछ, पूर्वपट्टि फर्केर वा उत्तरपट्टि फर्केर। अनि अब त्यहाँ गएर आफ्नो शिखाहरूलाई बन्धन बाँधेर, टुप्पीको शिखाहरूलाई बन्धन बाँधेर राख्नुपर्दछ। अनि अब त्यो बेलामा अब भगवानका पवित्र पावन यो मन्त्र आदिहरू छन् तिनीहरूलाई जपहरू गर्नका निमित्त दाहिने हातको साइलो औँलामा पवित्र कुशको पवित्रहरूलाई धारणा गर्नुपर्दछ। अनि आचमनहरू गरेर हातहरू मुखहरूलाई सारा स्पर्श गरेर प्राणायामहरूको माध्यमद्वारा अब क्रमैसँगले त्यहाँ आचमन गरिसकेपछि गोपी चन्दन अथवा कुनै पवित्र स्थलको जुन माटोहरू छन् तिनीहरूको टीकाहरू लगाउनु पर्दछ। किनभने ऊर्ध्वपुण्डम विहीनास्तु भनेर भनेको छ। ऊर्ध्वपुण्ड जसको निधार खाली छ भने खाली निधारले गरेका कुनै पनि कर्महरूको पूर्ण रूपले फल पाउन सकिँदैन। अनि अब त्यो हामीले गरेका कर्महरूको पूर्ण रूपले फल प्राप्त गर्न सकौँ भन्नका निमित्त अब मृतका कुनै माटोहरू होस् अथवा गोपी चन्दनको टीका लगाउनु पर्दछ। अब त्यो टीका कस्तो हुनुपर्छ अरे भने ठाडो टीका हुनुपर्दछ, जो लौरो जस्तो हुन्छ नि त्यस्तो मासतिर चाहिँ ठाडो परेको यस्तो प्रकारको टीकाहरू लगाउनु पर्दछ। अब यो टीकाहरूको पनि माध्यम जम्मा तीन किसिमको विधिहरू बताएछ। ऊर्ध्वपुण्ड भनेर जुन एक किसिमको भनिन्छ, ऊर्ध्वपुण्ड भनेको ठाडो उकालोपट्टि फर्केको बिचमा खाली रहेको छ भने त्यो लक्ष्मीको वास हुन्छ त्यहाँ, र भगवान स्वयं विष्णु प्रभु परमात्मा त्यहाँ गएर विराजमान हुनुहुन्छ। अनि त्रिपुण्ड भनेको तीनवटा धर्काहरू तेर्सो जुन तानिएको हुन्छ त्यहाँ साक्षात् महेश भगवान शिवजीको वास हुन्छ पार्वतीले सहित। अनि त्यसरी जसले बिचमा कुनै पनि खाली नराखिकन त्यहाँ टीकाहरू धारण गरेको छ भने त्यो चाहिँ त्यति उत्तम मानिँदैन। अब त्यसलाई चाहिँ के भनिन्छ भने कुकुरको खुट्टाको समान भनेर भनिन्छ, जसको निधारमा छिद्र छैन भने अथवा त्यो चन्दन पुरा रूपले लेपन गरेको छ, कतै पनि न ऊर्ध्वपुण्ड न त्रिपुण्ड, कतै पनि बिचमा खाली छैन, पुरा पोतिएको छ भने त्यसको राम्रो महत्त्व बताइएको छैन। अब त्यसमा पनि कस्तो प्रकारको चाहिँ तिलकहरू धारण गर्ने त भन्दाखेरि श्वेतम ज्ञानकरम प्रोक्तम रक्तम वश्यकरम नृणाम। अब सेतो चन्दनहरूलाई धारण गरिएको छ भने ज्ञानको वृद्धि बढाउने हुन्छ, पहेँलो छ भने सम्पूर्ण सारा ऐश्वर्य आदिहरूलाई प्राप्त गराउनेवाला हुन्छ, अथवा गोपी चन्दनको माटोहरू अथवा पाखुरामा पनि धारण गर्नु, छातीमा धारण गर्नु, शङ्ख चक्र पद्म चिन्हले अङ्कित भएको सारा चन्दनहरू चाहिँ आफ्नो द्वादश तिलक भनेर भनिन्छ। एउटा निधारमा, एउटा कण्ठमा भनेको घाँटीमा, एउटा वक्षस्थल भनेको छातीमा, एउटा नाभिमण्डलमा र एउटा दुईपट्टि साइड साइडमा पेटहरूको, अनि हातका जुन पाखुराहरूमा र एउटा भनेको पछाडिपट्टि गर्दनमा र एउटा भनेको कम्मरमा गरेर जम्मा 12वटा तिलकहरूको महिमा बताएको छ। 12वटा तिलकहरू, त्यसमा पनि शङ्ख चक्रले अङ्कित भएको चिन्हहरू चन्दनमा चोबेर गोपी चन्दनको जुन टीका हो त्यो लगाउनु पर्दछ। जुन मनुष्यले सधैँभरि आफ्ना शरीरमा गोपी चन्दनको तिलकहरू लगाउँदछ अथवा सधैँभरि यो शङ्ख चक्रले अङ्कित भएका चिन्हहरूलाई धारणा गरिरहन्छन् भने अब यस्ता प्रकारका जुन मनुष्यहरू छन् सबै पापहरूबाट मुक्त हुने गर्दछन् र यिनीहरू पुण्यको कर्मको फल भोग गर्दै गर्दै भगवान श्री विष्णुको वैकुण्ठ लोक हो त्यसलाई प्राप्त गर्दछन्। र करोडौँ जन्म अगाडिदेखि आफूले जानेर होस् वा अन्जानमा पनि कुनै पनि पापहरू गर्न पुगेका छन् भने त्यस्ता पापहरूबाट पनि ती मुक्त हुन्छन्। र त्यति गरिसकेपछि भगवान भन्नुहुन्छ, हे महाराज, अब सन्ध्या वन्दन गर्नुपर्छ। मन्त्र जपको विधान बताएको छ, गायत्री मन्त्रहरू छन्, त्यो मन्त्र जपहरू गर्नुपर्छ। प्रातकाले च सन्ध्यायाम मन्त्रयाम कर्मजापकाः, यो प्राणायामको माध्यमहरूद्वारा। अनि अब जसले प्राणायामको माध्यमहरूद्वारा चाहिँ बिहान, दिउँसो र बेलुकाको समयमा भगवानका त्रिकाल सन्ध्या वन्दनहरू गर्नुपर्दछ। अनि यसरी गर्नाले अब त्यस पछाडि भगवान सूर्यदेव जब उदय भएपछि भगवान सूर्यदेवको पूजन यजनहरू गर्नुपर्दछ। बिहानको मन्त्र जप गर्नु पर्यो भने सूर्य उदय हुनुभन्दा अगाडि नै गरिसक्नुपर्छ। बिहानको आफ्ना नित्य कर्महरू गर्दै गर्दै जाने अनि भगवान सूर्यदेव उदय हुनुभन्दा अगाडि नै आफूले नित्य गरिने जो मन्त्र जपको कार्य हो त्यो गर्नुपर्दछ। मध्याह्नको समयमा गर्नेवाला व्यक्तिले मध्यान्तर 12 बजेको समयमा गर्नुपर्छ। यो किनभने त्रिकाल सन्ध्या विधि, सन्ध्या भनेको मन्त्र जप हो। 3 पल्टसम्म योगीजनहरू, ध्यानीजनहरू, तपस्वीजनहरू र यो व्रत कर्ममा लागेका व्यक्तिहरूले चाहिँ गर्नुपर्ने भएको हुनाले बिहानको ब्रह्म मुहुर्तमा गर्ने, दिउँसोको मध्याह्न 12 बजेको समयमा गर्ने, अनि बेलुका पनि 2 घडी दिन बाँकी रहँदै अथवा सूर्य अस्तय हुनुभन्दा अगाडिको समय हो नि, त्यो बेलामा मन्त्र जप गरिसक्नु पर्दछ त्रिकाल सन्ध्या गर्नेहरूका निमित्त। किनभने सूर्य अस्तय भएपछि जुन तारा नउदाउँदाको जुन समय हुन्छ त्यसलाई सन्ध्याकाल भनेर भनिन्छ। अथवा त्यो भित्रमा, त्यो समयभित्रमा यदि सूर्य हामीले मन्त्र जप गर्दा गर्दै अस्ताइहाल्यो भने पनि तारा उदय नहुन्जेलसम्ममा त्यो मन्त्र जप हो, त्यो गर्नुपर्दछ भनेर यो ब्राह्मणहरूका निमित्त अथवा जति पनि व्रतहरू गर्नेवाला व्यक्तिहरू छन् त्यस्ताका निमित्त यो व्रत गर्ने विधानहरूमा आफ्नो शरीरलाई शुद्धिकरण गर्नेदेखि लिएर यो मन्त्र जपहरू आफ्नो शरीरको कसरी फोहोर मैलाहरूलाई विकारहरूलाई त्याग गर्ने भन्ने सम्बन्धका यो प्रसङ्गहरू वर्णन गर्दै गर्दै यहाँ श्रवण गराउनुभयो।